कानुनी राज्य कस्तो हुनुपर्छ भन्ने कुरा नेपालीले अमेरिकाबाट सिक्नुपर्ने देखिन्छ। सन् 2020 को चुनावमा ट्रम्पलाई हराउन धाँधली गरेको भनेर ट्रम्पको सहपाठी रुडी गिउलियानीले मुद्दा हाल्दा ऊ हार्न पुग्यो र चुनाव कार्यकर्ताहरूको बेइज्जती गरेको भनेर रुडी गिउलियानीलाई 148 मिलियन डलरको जरिवाना गरेको थियो। तिर्न नसक्ने भएपछि सम्पत्ति समेत जफत गरिएको थियो, जुन समाचार हामीले वेबसाइटबाट पनि हेर्न सक्छौँ। तर नेपालमा खुल्ला रूपमा कानुन उल्लङ्घन गर्दा पनि त्यसमाथि कुनै छानबिन हुँदैन। संसद भवनमा चिच्याई चिच्याई प्रमाण देखाएर एक व्यक्तिलाई 84 दिनसम्म जेल कोचियो, तर त्यो प्रमाण पूर्ण रूपमा नक्कली देखियो। खोइ उसलाई जेल कोचिएको, खोइ जेलबना गरेको?
मेरो हकको समय चाहिन्छ। महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई।
गर्ने कानुन झुटा प्रमाण देखाउन खोजेका आधारमा गुमराह गर्न खोजेको, न्यायलाई चाहिँ के छ भने गुमराह पार्न खोजेको आधारमा उहाँमाथि सजाय पनि हुन सक्दछ।
झुटा प्रमाण देखाउन खोजेको, अदालतलाई गुमराह गरेको,
तर त्यो हुँदैन, किनभने यो देशमा न्याय नै छैन।
कानुन भनेको सबैले समान हुनुपर्ने होइन र गृहमन्त्री समेत भएकोले यसलाई जेल कोच्नुपर्छ भन्ने अधिवक्तालाई कारबाही गरेको खोइ? भ्रष्टाचारीको अकुत सम्पत्तिको छानबिन गरेको खोइ?
याद गर्नुहोला, यहाँनिर देखाइएको जुन पैसा एमाउन्ट छ त्यो मिलियन स्विस फ्रेङ्क हो। अर्थात् 2006 को एक वर्षको मात्रै कुरा गर्ने भने 36,727 मिलियन स्विस फ्रेङ्क, अर्थात् आजको एक्सचेन्ज रेट अनुसार नेपाली रुपियाँ 5.5 खरब भन्दा बढी आउँछ एक वर्षमा स्विस ब्याङ्कमा नेपालीहरूले जम्मा गरेको रकम। यो पनि सबै पैसा होइन, नेपालीहरूको परिचय खुल्न सक्ने केसमा मात्रै देखिएको पैसा हो यो। अरू ट्रेस नभएको पैसाको त हिसाब किताबै छैन यहाँ। अनि स्विजरल्यान्ड बाहेक अरू देशमा भएको पैसाको पनि यहाँ हिसाब किताब छैन। अब आफै अनुमान लगाउनुहोस्, नेपालको पैसा कालो धन देश बाहिर कति छ होला। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, नेपाल गरिब छैन, नेपाललाई गरिब बनाइएको मात्रै हो। भ्रष्टहरूको स्वर्ग बन्दैछ नेपाल।